अर्थमन्त्री राजनीतिक उसबाट चाहिँ गएको जनप्रतिनिधि है, अनि अर्को अर्को पटक पनि म चुनाव लड्नुपर्छ भन्ने भएको हुनाले जति सक्यो ऋण गरेर हुन्छ भने पनि, कसैलाई ढाँटेर हुन्छ भने पनि अर्थतन्त्रमा पैसा चाहिँ खन्याउनुपर्छ। अनि हाम्रो हकमा चाहिँ के छ भने त्यो खन्याउने पैसा पनि आफूले विश्वास गरे मान्छे मार्फत गइदिए झन् जाति।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। नेपालको राजनीतिक, आर्थिक, सामाजिक विविध क्षेत्रहरूमा बहस गर्ने गर्दै क्रममा आज पनि हामी एउटा नयाँ बहसमा उपस्थित भएका छौँ। नेपालको राजनीतिको हिजोको दिन निकै टर्निङ पोइन्टको रूपमा चित्रित पनि गरिएको थियो। कतै सरकारै ढल्छ कि जस्तो स्थितिमा पुगेको थियो नेपाली राजनीति भने मुख्यतया चाहिँ गभर्नरको विषयवस्तुले यसलाई तताएको थियो। तर त्यो सङ्कटलाई समाधान गर्दै नेपालले 18औं गभर्नरको रूपमा विश्वनाथ पौडेललाई प्राप्त गरेको छ। 24 घन्टा अगाडिसम्म जय नेपालको नारा जय नेपाल भन्दै हिँडिरहेका विश्वनाथ पौडेललाई अब जय नेपाल राष्ट्र बैंक भन्नलाई कति गाह्रो पर्ने हो त्यो इतिहासले पुष्टि गर्ला। नेपालको कानुन त्यही नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 को कले के भन्छ त भन्दा राजनीतिक दलसँग आबद्ध भएको मान्छे अयोग्य ठहराउँछ। त्यही अयोग्यताको कसीभित्र त्यसकै बिचमा खेल्दै राजनीतिक दलमै आबद्ध रहेको व्यक्ति गभर्नरको रूपमा नियुक्त भएका छन्। निकै कठिन घडीमा उनको गभर्नर नियुक्तिले नेपालको अर्थतन्त्रलाई कसरी सम्हालेर लान्छ त्यो अर्को चुनौतीको विषयवस्तु रहेको छ। तर उनको गभर्नर जुन नियुक्ति भएको छ उहाँलाई आफ्नो कार्यकालको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमको प्रमुख अतिथिको परिचय गराउन चाहन्छु। एउटा त्यस्ता व्यक्तित्व हुन् नेपालमा गणतन्त्र आइसकेपछिको पहिलो गभर्नरको रूपमा र छोटो अवधिको गभर्नरको रूपमा चिनिने एउटा चित्रित व्यक्तित्व हुन् भने अर्को यति सातुकी जीवन छ कि सामान्य जीवन व्यतीत गरिराख्नका निम्ति उनलाई कुनै अप्ठ्यारो लाग्दैन। गभर्नर भएर रहन्जेल भित्रसम्म बस्दाखेरि उनको कुर्सी जुन प्यारो थियो भने त्यहाँबाट बाहिर निस्किँदाखेरि राज्यका कुनै पनि सेवा सुविधा नलिकन एउटा ट्याक्सीमा टपक्क हिँड्न सक्ने कति सात्तुकी व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँलाई आज कार्यक्रममा बोलाउँदैछु र उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री। म कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
म झन्डै झन्डै सरकार ढल्न लागेको हिजोको गभर्नरको विषयवस्तुबाटै सुरुवात गर्न चाहन्छु। विश्वनाथ पौडेल गभर्नर भएर आउनुभएको छ। तपाईँ उहाँलाई कस्तो पात्रको रूपमा अथवा नेपालले गभर्नरको रूपमा उहाँलाई प्राप्त गर्दा कस्तो पात्र प्राप्त गर्यो जस्तो लाग्छ तपाईँलाई?
नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत हेर्ने हो भनेदेखि शैक्षिक योग्यता, अनुभव यी सबै कुराले उहाँमा केही कमी कमजोरी छैन। तर सुरुमा तपाईँले भने जस्तै उहाँ चाहिँ एउटा दलको उम्मेदवारको रूपमा टेस्टेड भइसक्नु भएको छ है। टेस्टेड हुँदाखेरि पनि तेस्रो उस स्तरमा आउनु भएको रहेछ भनौँ न। पहिलो र दोस्रो, पहिलो निर्वाचित नै भयो, दोस्रो अर्कै भए र तेस्रोमा चाहिँ उहाँ पर्नुभएको रहेछ। र त्यति बेला त्यो रिजल्ट निस्किनुभन्दा अगाडि प्रचारकै क्रममा उहाँलाई कसैले भन्यो, तपाईँ त भावी अर्थमन्त्री हो भन्दा त्यसलाई उहाँले हतरपत्त स्वीकार गर्नु भएन, अलिक गाह्रो पनि मान्नुभयो, त्यसो होइन, तर म चाहिँ भविष्यमा पार्टीले दिएको निर्देशन पालन गर्ने पक्षमा छु, तर हाललाई म संसदमा निर्वाचित भएर जाने मात्रै हो। त्यो छुट्टै प्रसङ्गमा भन्नुभएको हो। तर आज आएर ठ्याक्कै के भइदिएछ भन्नुहुन्छ भनेदेखि गभर्नर नियुक्ति गर्नको निमित्त सिफारिस गर्ने समितिमा बस्नुभएको व्यक्तिलाई सम्भवतः पार्टीले निर्देशन दियो, तिमी त्यहाँ बस्ने होइन, अब गभर्नर हुने हो, त्यसो भएको हुनाले राजीनामा देऊ।
समितिको सदस्य
राजीनामा दिनुभयो है।
र अनि धेरै जोड लाएर, धेरै बल लाएर, यतिसम्म कि तपाईँले त अब धेरै भनिसक्नुभयो नतिजा त होइन। हिजोतिर उहाँहरू अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू दुईजना अध्यक्ष भनौँ न ठुला पार्टीका, उहाँहरू भेटेर कुराकानी गर्ने भन्ने कुरो रहेछ। त्यो कुराकानी फेरि त्यही गभर्नरकै विषयमा कुरा गर्ने रहेछ। कति कुरा गर्ने त्यही गभर्नरको विषयमा पाउँदैन।
भनेर शेरबहादुर देउवाले भन्नुभयो।
तीन दिनभित्र नियुक्त गरेर देखाउँ भनेर आदेश दिनुभयो भन्ने कुरो तपाईँहरू जस्तै सञ्चार माध्यमहरूमा आएको कुरो मैले पढेको हुँ है। र अब हिजो अनि त्यो अर्को यो समिति भनौँ न जुन पुरा भएको थियो सिफारिस गर्ने, त्यो 6 बजीतिर मिटिङ बसेछ अनि 7, 7:30 बजीतिर चाहिँ त सरकारले नियुक्ति निर्णय गर्यो भनेर तपाईँहरूले पनि शङ्खनादका साथ चाहिँ थाहा पाउनुभयो भनौँ न। भनेपछि त्यो समिति पहिलो बैठक त्यति ढिला बसेर गर्ने भनेपछि उम्मेदवारहरूको विषयमा धोइफोइ गर्ने, उहाँहरूको पृष्ठभूमिको विषयमा छलफल गर्ने, को चाहिँ राष्ट्र बैंक ऐन अन्तर्गत योग्य हो को होइन भन्ने यो सबै कुरो चाहिँ त्यो समितिले हेऱ्यो भन्न पनि गाह्रो परिराखेको छ। यद्यपि अब त्यही समितिको सिफारिसमा गभर्नर बन्नुभयो भन्ने भएको छ।
झन्डै 44 दिनको रस्साकसी पछाडि नेपालले गभर्नर प्राप्त गर्छ, नेपाल देशले, राष्ट्रले। उहाँ अहिले तपाईँले जुन भन्नुभएको छ राष्ट्र ब्याङ्कको गभर्नर, उहाँलाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भन्ने कि नेपाली काङ्ग्रेसको गभर्नर भन्ने त अब
अब सुरु सुरुको स्टेजमा त नेपाली काङ्ग्रेसले हाम्रै उम्मेदवार हो भनिरहेछ है, त्यसो नभनिदिँदाखेरि फेरि रिसाउने हो कि नेपाली काङ्ग्रेस भनिन्छ। तर उहाँको व्यवहारले है नेपाल राष्ट्र बैंकको गभर्नर हो कि एउटा पार्टीको मात्रै हो भन्ने कुरो प्रमाणित गरेर देखाउनु पर्ने परिस्थिति छ। र त्योभन्दा अगाडि मलाई के लाग्छ भने नि, हुन त म त्यति दीक्षित छैन, उहाँको नाम आउन साथै केही उत्साही वकिलहरूले गएर चाहिँ रिट हाल्नुभयो होइन। तर त्यो रिट चाहिँ त अपरिपक्व किन थियो भने नि सम्भवतः त्यही कारणले नै अदालतले पनि त्यसलाई चाहिँ टुङ्गो लगाइदियो है। अब वास्तविकता हो कि होइन भन्ने थाहा छैन, त्यो काल्पनिक कुराकै आधारमा अदालत पनि बग्नु पर्ने हो भने त कति साध्य हुन्छ भन्नुहोस्। 3 करोड मान्छेले 6 करोड इस्यु लिएर त्यहाँ जान्छन् अनि कसले के हेर्ने, त्यस्तो थियो होला। तर अब त फुल फ्लेजेड रूपमा चाहिँ नियुक्त भइसक्नुभयो नि। नेपाली काङ्ग्रेसले हाम्रो उम्मेदवार पनि भनेर भनिसकेका छ नि त होइन। सामान्य प्रधानमन्त्रीले मतलब क्याबिनेटले नै गरेर चाहिँ नियुक्ति गरेर आज त शपथ पनि गरिसक्नु भएको छ।
उहाँलाई जय नेपाल भनिराखेको आदत चाहिँ त्यो राष्ट्र ब्याङ्कले छुटाउँछ कि छुटाउँदैन होला?
राष्ट्र बैंकले छुटाउने होइन, उहाँभित्रकै आचरणले छुटाउने कुराहरू आउँछ। र एउटा दुईवटा उहाँको स्टेटमेन्टहरू जुन अन्तर्वार्ता यो भइसकेपछि आएको छ, त्यसले चाहिँ ट्र्याक त्यति नराम्रो चाहिँ देखिया छैन। म अब एकदम निष्पक्ष भएर, त्यो निष्पक्षता भने फेरि हाम्रो पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीजी, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन जस्तै हो कि, त्यो मैले हो कि किन भनेको छु भने राजीनामा गरेर जानु हो होइन। हामी चाहिँ अब त एकदम पानी छर्केर शुद्ध भएर आएछौँ है, हामी पार्टीको कुनै पनि कुरा हामीसँग लेनदेन छैन, त्यहाँ बसिन्जेल त्यसो भन्नुभयो। अहिले आएर त फेरि पनि पार्टीमा च्याएर पद चाहिँ ग्रहण गर्ने अरे भनेर व्यापक छ नि त। हो यस्तै हुन्छ कि होइन, साँच्चै नै मैले मुलुकको लागि मात्रै गर्नुपर्ने हो भन्ने के हुन्छ हेर्न बाँकी छ।
होइन, पार्टीको यदि पार्टीप्रति उत्तरदायी हुनुपर्ने थिएन, पार्टीले भनेको कुरा मान्नुपर्ने थिएन भने पार्टी यति मर्यात्य गरेर एउटा गभर्नर नियुक्ति गर्नका निम्ति किन मर्यात्य गर्छ त?
मरिहत्ते गर्नुपर्ने कारणहरू पनि छन् होइन।
आफ्नो सिपाही ल्याउनु खोजेन हो
होइन, आफ्नो सिपाही लिएर आएर पनि सिपाहीले पनि एउटा नतिजा निकालोस् भन्ने हो। नतिजा निकाल्ने नतिजा पनि राष्ट्र बैंक ऐन अन्तर्गत अनि त्यहाँबाट परम्परागत रूपले गर्दै आएका नीति नियम अन्तर्गतको अतिरिक्त त्यहाँ पर्न सक्ने कतिपय कुराहरू
पार्टीका पक्षमा।
टार्न सक्ने परिस्थिति पनि हुन सकोस् भन्ने पनि होला जस्तो लाग्छ। अबको राष्ट्र बैंक भने चाहिँ के हो भन्नुहुन्छ भनेदेखि धेरैजसो नेपालीहरू विदेशतिर गएका छन्, आर्जन गर्छन्, विदेशी मुद्रा पठाउँछन्। ब्याङ्किङ क्षेत्रबाट नै पठाएको हकमा पनि हिजो मात्रै एउटा राष्ट्र ब्याङ्कले सूचना के मतलब एउटा प्रतिवेदन के पेस गर्यो भने नि, सन् 2023मा 6000 समथिङ शङ्कास्पद किसिमको कारोबारहरूको रिपोर्टिङ भएको थियो भने 24मा आएपछि त्यो त वात्तै 49% बढेर 9000 पुग्यो।
9000 9000।
भनेपछि यस्तो क्रियाकलाप त वास्तवमा बढ्या रहेछ है। कतै आफ्ना कार्यकर्ताहरू, आफ्ना वेल विसरहरू भन्नुहुन्छ नि उहाँहरूले त विदेशमा बसेकाहरूले, अब एउटा पार्टीको उप प्रधानमन्त्रीसँग भएका मित्रले त केसँग भन्नुभयो भने मलाई सबै जिताएको यो लेभलमा पुगेको कि विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हो भन्नुभएको थियो नि। त्यस्तै 84को चुनावमा पनि है, अब चाहिने चुनावको खर्च जति सबै बाहिरबाट आउने यताउति गर्ने हो भने त त्यो व्यवस्थित गर्नलाई त विदेशी मुद्राको त अधिपति त फेरि सरकार होइन, राष्ट्र बैंक हो। त्यो पनि पक्ष छ कि
तपाईँले अघि प्रसङ्ग उठाउँदै भन्नुभएको थियो सर्वोच्च अदालतले चाहिँ जुन मुद्दा गएको थियो त्यो काल्पनिक भएपछि दरपिट गरिदियो मुद्दा चाहिँ। तर हाम्रो ऐन जुन नेपाल राष्ट्र ऐनको दफा मैले अघि उद्धृत पनि गरेको थिएँ 21 को क जुन तपाईँले कण्ठस्थ पनि गर्नुभएको रहेछ, त्यो 21 को क को कल्पना चाहिँ के हो?
21 क। त्यो कल्पना के हो भन्दाखेरि त्यहाँ जाने मान्छे
24 घन्टा अगाडिसम्म राजनीतिक पार्टी भएको सदस्य भए पनि हुन्छ, 24 घन्टा अगाडि राजीनामा दिएपछि चाहिँ त्यो उन्मुक्त हुन्छ भन्ने परिकल्पना नै हो त?
हामीहरू पहिला पहिला नेपालीहरू साह्रै इमान्दारमा गनिन्थ्यौँ है, अहिले त क्षणभरमै बेइमानी भइदिन्छौँ क्या। त्यस कारणले त्यो 24 घन्टामा एक वर्षमा हामी फेरि साधु सन्त हुन्छौँ भन्ने कुरो चाहिँ होइन है। एकचोटि बिटोलिएपछि त्यो कतै न कतै त्यसले रक्त नलीमा केही न केही काम गरिराखेका हुन्छ भन्ने भावनाले ए यस्तो मान्छेहरू त राख्नु हुँदैन है भनेर पहिल्यै प्रतिबन्धित गरे हो। तर त्यो क्लज र सरकारले चाहिँ सामान्यतया वर्तमान गभर्नर चाहिँ निवृत्त हुनुभन्दा एक महिना अगाडि नियुक्त गरिसक्नुपर्नेछ भनेको छ। नियुक्ति गरिसक्नुपर्नेछ भनेको चाहिँ म्यान्डेटरी हो, त्यसलाई पनि सरकारले चाहिँ गलत्याइदियो है। र यो ऐनमा पनि नजरअन्दाज गरे हो भन्ने सर्वसाधारण नेपालीले लाग्छ, अलिअलि पढे लेखेका मान्छेहरूले पनि त्यसै भन्छन्। तर त्यो इस्यु उठेछ भने निरूपण गर्ने कुरो फेरि तपाईँ हामी होइनौँ, सम्भवतः न्यायालय हुनसक्छ।
अनि न्यायालयले त काल्पनिक कुरा एकातिर देखियो, बेग्लै कुरा छ, दरपिट गरिसकेपछि फेरि प्रश्न उठाउने कुरा धेरै चुनौतीको विषयवस्तु एकातिर छ।
होइन, त्यो हुँदैन।
तर
कुरो के भने जुन इस्युमा है कुरा उठेको थियो त्यो चाहिँ भ्यालिड होइन है भनेर पठाएको हो। प्रमाणसहितका कुराहरू गएपछि त फेरि विचार विमर्श गर्दैन भन्न गाह्रो पर्छ होला जस्तो लाग्छ मलाई।
योभन्दा अगाडि महाप्रसाद अधिकारीको विषयवस्तुमा नि यो कुरा उठेको थियो, उहाँ राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो भन्ने कुरा उठेको थियो, त्यो पुष्टि गर्न सकेन। अब उहाँले 24 घन्टा अथवा 48 घन्टा अगाडि राजीनामा दिइसकेको छ, न्यायालयले त्यो राजीनामालाई हेरेर न्याय दिन सक्छ अथवा यदि यो क्लजको व्यवस्थालाई चाहिँ कसरी बुझेर चाहिँ लोकतन्त्रलाई समृद्ध गर्न सकिन्छ त? अब
हो, न्यायालयले के गर्छ कसो गर्छ भन्ने हामीले अनुमान नगरौँ र त्यो चाहिँ एकदम सार्वभौम आफ्नै छुट्टै भएको हुनाले नि राष्ट्र बैंक ऐनमा भएको 21 को कले हिजो आज र भोलि पनि कताकति त्यो कुरालाई चाहिँ राजनीतिमा भएपछि प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्नता रहन्छ, त्यसो हुनु वाञ्छनीय छैन भन्ने ढङ्गको अभिव्यक्ति हो त्यो।
त्यहाँ हदम्याद भएन, समय अवधि छैन भन्ने हिसाबले उहाँहरूले छुटकारा लिइराख्नु भएको छ, कानुनको छिद्रबाट छिर्ने मौका पाइरहनु भएको छ। भनेपछि अब यसलाई कसरी चाहिँ लोकतन्त्रमा यसलाई स्थापित गर्न सकिन्छ त?
सबभन्दा पहिला लोकतन्त्र भनेको पद्धति मात्रै होइन, आचरण पनि हो। जब हामीले आचरणबाट नै ती सबै गुणहरूलाई सम्मान गर्न सक्दैनौँ र नजरअन्दाज गरेर कानुन बनाउने हामीले हो, बनाउनेले मिच्न सक्छ भन्न थालियो भनेदेखि अराजकताको कुरा आउँछ र त्यसले चाहिँ विश्वसनीयता कायम गर्न नसक्ने भए हुनाले गम्भीर किसिमका घटनाहरू मुलुकमा घट्न सक्ने सम्भावना रहन्छ।
तपाईँको दृष्टिमा कानुन प्रष्टसँग मिचिएको देखिन्छ।
प्रश्न भन्नाले पनि के भने मेम्बर भएको र दलसँग दलको पदाधिकारी भएको व्यक्ति चाहिँ हुनुहुन्न भनेको छ।
पदाधिकारी
अब त्यहाँ के भने मेम्बर कन्टिन्युड छ भनेदेखि त भएन है, अनि त्यहाँ पदाधिकारी त अब छैनन् नै भनिराख्नु भएको छ होइन। त्यो सबै कुरोले गर्दाखेरि उहाँहरूले त्यो जस्केलो खोज्नु भएको हो कि जस्तो लाग्छ।
अहिले पछिल्लो पटक कुनै पनि महत्त्वपूर्ण व्यक्तित्व नियुक्ति गर्नका निम्ति संवैधानिक निकायहरूमा अथवा कुनै पनि ठाउँमा चाहिँ नियुक्ति गर्ने कुरामा कुलिङ पिरियडको कुरा गर्ने उठिराखेको छ। त्यो चाहिँ हो कि कुलिङ पिरियड भनेको कस्तो हो, कसरी जाँदाखेरि चाहिँ निष्पक्ष हुन्छ भन्ने कल्पना गर्न खोजेको हो?
यो कुलिङ पिरियड भनेको के हो भने लामो समयसम्म एउटा व्यवसायमा बस्यो है, बसी सिद्ध्याएपछि उसलाई पनि अलिअलि पनि रेस्ट चाहिन्छ हो। बाहिरतिर बसेर बाहिर के रहेछ, हिजो पावरमा बसिराखेका मान्छेको त फरक हुन्छ नि, गार्ड होलान् अनि सेक्रेटरी होलान्, अनि त्यहाँबाट के होलान्, कसो चागडीदार होलान्, दलालहरू होलान् है। फाल्टु भएपछि त यी सबैबाट त विमुख भइन्छ। भनेपछि सच्चा नेपाली को रहेछ भनेर महसुस गर्ने अनुभूति दिलाउनलाई पनि होला जस्तो लाग्छ है। अब स्पिरिट थियो। अनि अर्को कुरो के भने तात्तातै एक ठाउँमा काम गरे गएकोले तात्तातै अर्को ठाउँ जाँदाखेरि कुनै पनि यस्तो किसिमको अनुभूतिबाट वञ्चित हुन्छ भन्ने भएर पनि हो, त्यो कारणले पनि हुनसक्छ।
बायसको खतरा कम हुन्छ भन्ने।
अनि अर्को कुरो उहाँलाई रेस्ट दिए पनि शारीरिक मानसिक रूपले पनि तपाईँ चाहिँ प्रिपेयर भएर आउनलाई चाहिँ केही समय लाग्छ ल भने हुनसक्छ जस्तो लाग्छ मलाई।
विश्वनाथ नियुक्ति हुनुभन्दा अगाडि दुई चारजना पात्रहरूको नाम चर्चामा आयो, गुणकर भट्ट,
चारजना यो पदको निमित्त शहीद हुनुभयो भन्छु जागिरबाट। प्रकाश कुमार श्रेष्ठजी गभर्नर बन्नको निमित्त राजीनामा दिनुभयो, यद्यपि उहाँको राजीनामा अहिले पनि स्वीकृत भएको कुरा आउँदैन। गुणाकर भट्टजी उहाँले त भोलि नियुक्ति पाउँदैछु भनेर आज राजीनामा दिनुभयो है, अहिलेसम्म उहाँको पनि राजीनामा स्वीकृत भएको छैन है। अनि तेस्रोमा आइसिदिएपछि ज्ञानेन्द्र ढुङ्गाना नेबिल ब्याङ्कको सिइओबाट राजीनामा दिएर अबको गभर्नर म भन्ने आशयले प्रस्तुत हुनुभयो है। उहाँको पनि केही समयसम्म नाम चाहिँ एकदम घनीभूत ढङ्गबाट आएको थियो, पछि पछि ऊ चाहिँ अलिकति ओइलाउन थाल्यो है। अनि चौथोमै भन्नुहुन्छ भने त विश्वजीले पनि त एउटा पदबाट राजीनामा गरेर फर्किनु भयो होइन। तर अर्को एउटा राजीनामा चाहिँ फेरि कस्तो भन्दाखेरि यो छनौट समितिमा एक महिना भइसक्यो अहिलेसम्म एउटा पनि बैठक बस्दैन भने यो छनौट समिति के को लागि? अनि आखिरी समयमा आएपछि यसो गर्नु पर्यो भनेर रबर स्ट्याम्प लाउनलाई हो भनेदेखि म चाहिँ रबर स्ट्याम्प बन्न तयार छैन भनेर उहाँले राजीनामा दिनुभयो र त्यसमा विश्वजी जानुभएको थियो, उहाँले पनि राजीनामा दिनुभयो। र तेस्रो पटक कन्स्टिट्युट भएकोले त मलाई लाग्छ त्यो नामहरू चाहिँ फ्लोट गर्ने बेलामा अहिले उहाँहरूसँग सोध्ने हो भने नि सम्झना गर्न गाह्रो होला। त्यति धेरै परिचित अनि एकदम एक्वाइन्टेड उहाँका निधि खुदीसँग चाहिँ जानकारी भएका आधारमा उहाँहरूले सिफारिस गर्नुपर्ने हो नि। अब कुनै कुनै मेम्बरलाई सोध्ने हो भनेदेखि अँ को अरे त्यो के अँ अँ भन्ने अवस्था आउन सक्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले त्यो छनौट समिति त केवल देखावटी सोकेस मात्रै भइदियो कि।
विश्वनाथजी गभर्नर भएर भित्र जानुभएको छ, गुणकर भट्ट र निलम कायम मुकायम गभर्नर अहिले अस्तिसम्म हुनुहुन्थ्यो, हिजोसम्म हुनुहुन्थ्यो, निलम ढुङ्गाना तिमल्सिना त्यहीँभित्र काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूसँग सहकार्य गरेर काम गर्नका निम्ति उहाँलाई सहज हुन्छ या हुँदैन?
फेरि पनि उहाँको आचरणमा भर पर्छ है। त्यो आचरण भनेको के त भन्दा केन्द्रीय ब्याङ्कको गभर्नर एउटै पात्रले सबै गर्न सक्छ भन्ने कुरो हुँदैन। त्यो समयले नि दिँदैन, अनि त्यसपछि ज्ञानले पनि दिँदैन, अध्ययन गर्ने चाहिँ प्रवृत्तिले पनि दिँदैन, अनुभवले पनि दिँदैन, होइन। त्यसो भएको हुनाले उहाँका मातहतमा रहेका पदाधिकारीहरूसँग पर्फेक्ट विश्वास प्राप्त गरेर अगाडि बढ्न सक्नुभयो भनेदेखि हुनसक्छ। त्यसमाथि म फेरि तपाईँलाई अर्को थपौँ, कर्मचारीहरू त्यत्तिकै सेन्सिटिभ छन्। किन छन् भने 3-4वटा युनियनहरू छन् त्यहाँ, है। यही राजीनामा स्वीकृत गर्नको निमित्त नि त एउटा समूहले त निलमजीलाई ल राजीनामा स्वीकृत गर्नुहोस् तपाईँले, होइन भने तपाईँले आफ्नो अधिकार दुरुपयोग गरेको ठहर छ भनेर चुनौती दिन त जानुभएको थियो, होइन। उहाँले आफ्नो कुरा राखिदिनु भयो र त्यसलाई गर्नु भएन। र उहाँलाई सहिलो के पनि थियो भने त्योभन्दा अगाडि नै फुल फ्लेजेड रहेको गभर्नरले पनि प्रकाश श्रेष्ठजीले दिएको राजीनामा स्वीकृत नगरी जानुभएको थियो। विगतको नि यस्तो छ। र अनि म चाहिँ पुरा गभर्नर नभए हुनाले विशिष्ट श्रेणीका व्यक्तिलाई मैले कलम चलाउनु उपयुक्त हुँदैन होला भन्ने ढङ्गबाट अनि यसो गर्नुभयो भन्ने कुरा सुनिरहेको थिएँ मैले।
उहाँले आज गभर्नर पद ग्रहण गर्दै गर्दाखेरि अब अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको बिचको जुन द्वन्द्व छ त्यो चाहिँ अब सकियो भनेर भन्नुभएको छ। इमान्दारीपूर्वक उहाँले त्यो कुरा राख्नु भएको छ। भनेपछि उहाँ राजनीतिक पार्टीप्रति कति लोयल हुनुहुन्छ र आफ्ना अब तल आफ्नो मातहतमा रहेका टिमप्रति कति अनुदार हुनुहुन्छ भन्ने कुराको कसरी कल्पना गर्न सकिन्छ?
अब त्यसमा रहेको द्वन्द्व सकियो भने त सदाशयता देखाउनु भएको हो र नेपाली अर्थतन्त्रको लागि राम्रो सन्देश दिनुभएको पनि हो। यो मौद्रिक नीति र वित्त नीतिको बिचमा कहाँनिर छिद्र छन्, ती छिद्रलाई चाहिँ अर्थतन्त्रलाई गलत किसिमको परिणाम ननिस्किने गरेर टाल्दै टाल्दै लिएर गएर रिजल्ट दिलाउने हो।
हिजो जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाखेरि लडाइँ जुन थियो त्यो लडाइँ चाहिँ सकियो भन्ने उहाँको आशय जस्तो देखिन्थ्यो।
म त्यसो हो भने पनि त्यो अपरिपक्व किसिमको चाहिँ विचार किन हुनसक्छ भने केन्द्रीय बैंक र अर्थ मन्त्रालयको त खानदानी किसिमकै अन्तर्विरोध रहिरहेको हुन्छ, है। त्यो अन्तर्विरोध भने के त भन्दा अर्थमन्त्री राजनीतिक उसबाट चाहिँ गएको जनप्रतिनिधि, है, अनि अर्को अर्को पटक पनि म चुनाव लड्नुपर्छ भन्ने भएको हुनाले जति सक्यो ऋण गरेर हुन्छ भने पनि, कसैलाई ढाँटेर हुन्छ भने पनि अर्थतन्त्रमा पैसा चाहिँ खन्याउनुपर्छ। अनि हाम्रो हकमा चाहिँ के छ भने त्यो खन्याउने पैसा पनि आफूले विश्वास गरे मान्छे मार्फत गइदिए झन् जाति भन्ने पनि हुन्छ कि। अब यसरी खन्याएको पैसाले ठिक ठाउँमा प्रयोग भएर रहेछ भने त त्यसले नतिजा दिन्छ, उत्पादन दिन्छ, सेवा दिन्छ, यसले मूल्यलाई असर गर्दैन। तर पैसा एकहोरो खन्याएको खन्याइ गर्ने, है, तर त्यसले नतिजा ननिकाल्ने परिस्थिति हो भनेदेखि त मूल्य यसरी बढेर जान्छ कि तपाईँको नेपाली रुपियाँको मूल्य धराशायी भएर जान्छ। तपाईँ डोकोमा, हामी कहाँतिर थुन्से पनि भन्छन्, त्यसमा नोट बोकेर जानुहुन्छ अनि बजारमा गएर त्यसले किनेर लिएर आउने पैसा चाहिँ एउटा झोलामा बोकेर आउनुहुन्छ भन्छन् कि। त्यो भनेको मूल्य वृद्धि यति चरम सीमामा जान्छ कि पैसाको त्यो भ्यालु नै हुँदैन। यो अवस्थामा हैन अर्थमन्त्रीले पैसा अर्थतन्त्रमा पेल्नै पर्छ भन्छ, होइन, त्यसो गर्यो भने त हाम्रो पैसाको मूल्य खतमै भएर जान्छ, त्यस कारण त्यसो गर्नुहुन्न। बाजियो नि त्यहाँ त। मूल्य नियन्त्रण गर्नको निमित्त ब्याजदरलाई नियन्त्रित गर्ने, दुनियाँभर गर्ने काम केन्द्रीय ब्याङ्कले गर्छ। ए त्यसो नगर न, उद्यमी व्यवसायीहरू रिसाउँछन्, हाम्रा भोटरहरू रिसायो भने फेरि हामी निर्वाचनमा चाहिँ जित्न नसक्ने अवस्था आउँछ। यो त विचारको द्वन्द्व भयो नि त,
स्थायी शत्रु नै हुन् यी दुईजना बिच, दुईटा।
दुवै थरीको हो त।
तर उहाँले आज जुन व्यक्त गरिरहेको अभिव्यक्ति चाहिँ नुनको सोझो मात्रै हो। त्यसो भए
त्योभन्दा पनि उहाँले के भन्छ भने सकभर यस्तो परिस्थिति ल्याउन आउन नदिनुको लागि समन्वयमा नै, सरसल्लाहमा नै काम गर्छौँ भन्ने होला जस्तो लाग्छ मलाई।
तपाईँले अहिले मौद्रिक नीति र वित्तीय नीति दुईटा कुरा उल्लेख गर्नुभएको थियो।
वित्त नीति,
अबको गभर्नरले कस्तो खालको मौद्रिक नीति र वित्तीय नीति अख्तियार गर्नुभयो भने आज सङ्कटमा रहिरहेको नेपालको अर्थतन्त्रलाई माथि उठाउन सक्नुहुन्छ?
अब वित्त नीति भने त गभर्नरको हातको कुरा होइन, त्यो चाहिँ अर्थमन्त्रीले बजेटबाट घोषणा गर्ने कुरो हो।
सहकार्य गर्छु भनिसक्नु भएको छ उहाँले।
अनि सहकारी ठिक छ, उहाँले ल्याउनुहुन्छ होइन, त्यो ल्याउने कुरामा पनि सरसल्लाह त हुन्छ, किनभने नेपाल सरकारको सल्लाहकार हो नि त ऊ चाहिँ, त यो गभर्नर मात्रै होइन, नेपाल राष्ट्र बैंक नै सल्लाहकार हो होइन, त्यसको नायक भएको नाताले स्वाभाविक रूपले उहाँ हुने नै हुनुभयो है।
गभर्नर।
अब कथम कदाचित उहाँले दिएको रायभन्दा प्रतिकूल किसिमको आएछन् भने पनि उहाँले आफ्नै किसिमले म यसलाई चाहिँ समन गर्नको निमित्त अगाडि बढ्छु भन्न थाल्नुभयो भने अघि भने जस्तै नि सस्तो ब्याज दरमा हामीलाई ऋण देऊ होइन, पर्याप्त मात्रामा कर्जा पनि देऊ। जस्तो तपाईँले यसो हेर्नुभयो भने पुँजी बजारमा काम गर्ने तपाईँ पनि सेयर ऊ चाहिँ हुनुहोला, सेयर लिएको यताउताको खेलाडी मध्येमा होइन, अनि घर जग्गामा काम कारोबार गर्ने, भेहिकलहरू अटोमोबिल चाहिँ को व्यवसाय गर्नेहरू होइन, यस्ताहरू के भन्छन् भने हाम्रो क्षेत्रमा पर्याप्त मात्रामा सस्तोमा कर्जा दिइदिने हो भनेदेखि अर्थतन्त्र त हर्लक्क भएर आउँछ नि, यो अर्थतन्त्रका सञ्चालकहरूको त बुद्धि नै छैन भन्छ। घर जग्गामा कारोबार गर्नेले पनि त्यही भन्छ, अटोमोबिलमा काम गर्ने त्यसै भन्छ आफ्नो क्षेत्रको है, अनि अर्को चाहिँ यो उसमा सेयर बजारमा काम गर्नेले पनि त्यसो भन्छन् कि होइन। त्यही अनुसार नै बग्ने हो भने त उहाँहरू त्यहाँ बसेको अर्थ पनि हुँदैन है। त्यस कारणले अब अर्थतन्त्रलाई उचित किसिमको विकास दर प्राप्त गर्नको निमित्त जुन चाहिँ बजेटमा घोषणा गरेका हुन्छन्, जस्तो यो सालको निमित्त 6% आर्थिक वृद्धि हुन्छ भन्थे नि त, अनि मूल्य वृद्धि 5.5 मात्रै हुन्छ भनेको थिए है। अब मूल्य वृद्धि त त्योभन्दा पनि तलै परिरहेछ, तर आर्थिक वृद्धि भने त्यति पुगेको छैन। हिजो अस्ति चाहिँ दोस्रो क्वार्टर कि के को 5.1% चाहिँ भयो भनेका छन्। हामी आशा लाग्दो अवस्थामै छौँ भन्ने सन्देश हुन थालेको छ। त्यसो भएको हुनाले दुई थरीले काम कारवाही गर्दा आपसमा सल्लाह गरेरै गरौँ भन्ने मात्रै मानसिकता हो जस्तो लाग्छ। अब त्यो मानसिकता पनि के छ भने अहिले त ठुला दलहरूको गठबन्धन भए हुनाले चोचोमोचो मिल्छ, हाम्रो जस्तो राजनीतिक अस्थिरता भएको जुन सङ्केत तपाईँले हिजै देखाउनु भयो, अनि शेरबहादुर चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्षज्यूले त अलिअलि घुर्की पनि लगाइहाल्नु भएको छ, म यही विषयमा छलफल गर्न आउँदिनँ, 3 दिनभित्र निर्णय गरेर देखाउनु, निर्णय होइन कि गभर्नर नियुक्ति गर्नु र आदेश दिनुभयो। नभन्दै त्यो भित्र गएको हुनाले नि निकै ठुलो सङ्कट परेको रहेछ भन्ने कुरो देखियो। विगतमा पनि सेक्युरिटी एक्सचेन्ज बोर्डको अध्यक्ष नियुक्ति गर्ने बेलामा ठ्याक्कै त्यही भएर नै सरकार ढलेको हो भन्ने पनि एउटा ऊ चाहिँ आइराखेको छ चर्चा परिचर्चा है। त्यसैको अभिव्यक्तिको स्वरूप चाहिँ सरकारबाट बाहिरिनु परेको प्रधानमन्त्रीले भनौँ न के भन्नुभयो भने जोसँग गठबन्धन गरिएको थियो अलिअलि शङ्का लागेको हुनाले म गएर बुझ्न गएँ। बुझ्न जाने बेलामा त किन चिन्ता मान्नु भएको छ, स्वर्ग गए पनि नर्क गए पनि हामी सँगै जाने हो, चिन्ता नमान्नुहोस् भनेर मलाई ढाडस दिएर पठाउनु भयो। त्यही राति त अर्कै ठुलो दलसँग मिलेर उहाँले त सरकार ढालिदिनु भयो र एक्लै पो नर्क जानुभयो भनेर व्यङ्ग्य हो कि आक्रोश हो कि यो के अभिव्यक्ति राजनीतिक हो कि गैर राजनीतिक हो, यस्तो अभिव्यक्ति दिएको हामीले सुनेका थियौँ। त्यस्तै अवस्था हिजो अस्ति पनि परेको रहेछ, तर त्यो तपाईँले समाधान भयो भन्नुभयो, टर्यो भन्छु मैले। अब मैले यत्रो सेक्रिफाइस गरिदिएपछि त निर्वाचन आयोगको प्रमुख आयुक्त मलाई दिनुपर्छ भन्ने हो भने त्यति बेला नेपाली काङ्ग्रेसले 84को चुनावमा प्रमुख निर्वाचन आयुक्त हामीलाई चाहिन्छ भन्न थाल्ने हो भने
सिफारिस समिति हिजो त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्तिको सिफारिस समितिको बैठक पनि हिजो बसेको छ। प्रहरीको पद बढुवा गर्ने काम पनि हिजो भएको छ। भनेपछि यहाँ अर्को पनि चलखेल सुरु भयो भनेको देखिन्छ। त्यसो भए
अनि त्यो त खाली भएको ठाउँलाई त्यो तुरुन्तै गरिदिनुपर्छ, त्यसो भएन।
अब भागभन्डामा पर्ने होला त्यहाँ।
तर एउटा कुरा के भयो भने अहिले वर्तमान प्रधानमन्त्रीज्यूको अकाट्य चाहिँ स्वभाव के रहेछ भने नि आफूसँग अलिकति मात्रै विमति राख्ने कोही छ भनेदेखि त्यसलाई ट्याप्प निकालेर फालिदिइहाल्ने। उदाहरणको रूपमा कुलमान घिसिङ, त्यसो जम्मा 2-3 महिना बाँकी थियो, सबैले यसले त राम्रै काम गरेको हो है, फेरि पनि गर्छु भनेको छ भनेको थिएँ नि त। त्यसलाई किन होला त्यो प्रश्न चिन्ह छ। जुलुस र नाराहरू पनि भए, अब त्यो मथरिएर गयो होला, एउटा कुरा हो,
त्यो त बाहिरको कुरा भयो। आफ्नै पार्टीभित्रको शिक्षा मन्त्री जो हुनुहुन्थ्यो विद्या भट्टराई
त्यो पनि हो। र फेरि त्रिभुवन विश्वविद्यालयको कुलपति हेर्नुहोस् त, उपकुलपति है, उहाँलाई पनि त निकालेर फालिदिनु भयो त,
काम गर्न नसक्ने भएपछि राजीनामा गर्ने पनि बाध्य बनाउनु भयो।
हो त, त्यस्तो हुँदो रहेछ। त्यसो भएको हुनाले उहाँहरूले यो नियुक्ति गर्ने यताउता गर्ने कुरामा सोझो हिसाबले जे भन्नुहुन्छ नि त्यसमा विश्वास गर्न लायकका कुराहरू धेरै कम मात्रै हुँदा रहेछन् भन्ने अनुभूति चाहिँ छ।
अघि प्रसङ्गमा तपाईँले उठाउनु पनि भएको थियो वित्तीय नीति सरकारले प्रस्तुत गर्ने, सायद त्यो आर्थिक बजेट मार्फतबाटै आउने होला त्यो।
बजेटबाट आउने हो, बजेटबाट आउने।
अहिले त्यो बारेमा तरङ्ग फैलिराखेको छ। आधारभूत संरचना निर्माण गर्ने कुरामा राज्यले सकेन भने निजी क्षेत्रलाई welcome गर्नुपर्छ भनिराखेको छ। यसले सामाजिक न्याय स्थापित गर्छ या गर्दैन?
अब संविधानमा नै समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ है। त्यो समाजवाद भने आफू कुर्सीमा बसिन्जेलसम्म चाहेको निर्णय गर्ने, अब जे जे हुन्छ हुन्छ भन्ने मात्रै हो भने फरक हो। होइन भने राज्यले पनि जिम्मा लिने कुराबाट त वञ्चित हुनु हुँदैन नि त है। अब उहाँहरूलाई यस्तो भनिराख्नलाई चाहिँ केले प्रोत्साहित गरे होला भने राजस्व उठ्ने कुरो टिठलाग्दो दरले घट्दै गयो। अब त तलब भत्ता खानलाई पनि राजस्वले धान्दैन भन्ने पनि कुराहरू आएको हुनाले अब चाहिँ निजी क्षेत्रलाई हारगुहार नगर्ने हो भने खैरियत छैन भन्ने ढङ्गबाट पनि त्यस्तो आएको होला। र कतिपय कुराहरूमा हामीले चाहिँ यो निजी क्षेत्रलाई जिम्मा दिएका कुराहरू पनि हेरौँ। हेटौँडा काठमाडौँ सुरुङ मार्ग भन्ने थियो एउटा, त्यो निजी क्षेत्रलाई दियो। एक दुई वर्षसम्म त गर्छन् कि गर्छन् कि भन्ने कुरा भएको थियो। त्यहाँ केही सेयर पनि उठ्यो, के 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 भन्ने पनि कुरो थियो, तर अहिले नाम निशानै पाइँदैन कि, यस्तो कुरो पनि रहेछ। अनि अहिले चाहिँ के भने अर्थतन्त्रमा झन्डै झन्डै 75% जस्तो निजी क्षेत्रले धान्या छ भन्ने पनि छ, त्यो पनि होला। किनभने यतापट्टि स्टेटको स्वामित्वमा भएका प्रतिष्ठानहरू पुरै निजीकरण गर्दै गर्दै सकिँदै गइरहेछ, त्यसपछि त्यो पनि होइन रहेछ भन्ने कुरो त आएन होइन। तर त्यसो गरिराख्दाखेरि संविधानले परिकल्पना गरेको समाज अनि राज्य खालि दोहन गर्नको लागि मात्रै हो त भन्ने कुरो पनि रहन सक्ने अवस्था भयो। र त्यसले चाहिँ कालान्तरमा के गर्छ भने हुने र नहुने बिचको ग्याप चाहिँ असाध्यै बढ्छ र सामाजिक द्वन्द्व चाहिँ निम्त्याउन सक्ने अवस्था चाहिँ हुनसक्छ। त्यो अलिक पछाडिको कुरो हो।
भनेपछि
जस्तो अहिले नै भन्नुहोस् न, अमेरिकाको राष्ट्रपतिले धमाधम सरकारी संयन्त्रहरूलाई खारेज गर्ने उसमा गयो र कतिपय त ऊ आफै पहिलोचोटिको राष्ट्रपति हुने बेलामा पठाएका त्यो युएसएड अन्तर्गतका सहयोगहरू थिए नि त, त्यति बेला केही पनि भनेन। अहिले त ती ठगहरूको सङ्गठन हो, उहाँले भन्नुहुन्छ क्या। अब यसलाई कसरी पत्याउने हो है? अनि उहाँको वैचारिक स्तर चाहिँ माथि गएको हो कि स्खलित भएको हो भन्ने कुरो रहिरहेछ। र कतिपय राज्यहरूले उहाँको देखासिकी गरेर राज्य त सानो हुनुपर्छ, बोल्ने यताउत गर्ने होइन, खालि उनीहरूलाई फेसिलिटेट गर्ने मात्रै गर्नुपर्छ भन्ने तरङ्ग नेपालमा पनि आएको कारणले यस्तो भएको हो जस्तो मलाई लाग्छ। तर त्यसले हाम्रो जस्तो मुलुकमा दिगो पछाडिसम्म गएपछि मद्दत गर्दैन, जिम्मेवारी लिनुपर्छ।
उनीहरूले आफ्नो स्वार्थ।
खालि त्यो सामाजिक सुरक्षा कोष भन्छौँ नि हामीले, संरक्षण, यो ज्येष्ठ नागरिक, महिलाहरू, अपाङ्गता भएकाहरूलाई दिइनेछ नि त। हे यसमा चाहिँ होडबाजी गरेर तैँले भन्दा मैले के कम गएर मात्रै समाजवाद आउँछ भन्ने होइन। उनीहरूलाई सक्षम बनाएर उनले पनि आफ्नो क्षमता अनुसार राज्यलाई केही कन्ट्रिब्युट गर्न सक्ने अवस्थामा जाउन् भन्ने तर्कमा जान सक्यो भनेदेखि त्यो सकारात्मक हो भन्ने कुरा हो।
अहिले विश्वमा दुईटा ध्रुव, अर्थतन्त्रका दुईटा ध्रुवहरू देखा परेको जस्तो देखिन्छ। एउटा एकातिर ब्रिक्स, 5-6 वटा देशहरू मिलेर भारत, चाइना, रसिया लगायतका देशहरू मिलेर बनिराखेको छ भने अर्कोतिर वर्ल्ड ब्याङ्क लगानी गरिरहेको छ, विश्वमै लगानी गरिरहेको छ। नेपालमा वर्ल्ड ब्याङ्कको लगानी प्रशस्त देखिराखेको छ, बीआरआई ब्रिक्स पनि आउन खोजिरहेको छ। हामी कतातिर ढल्किँदाखेरि हाम्रो अर्थतन्त्रलाई सबल हुनु छ जस्तो देखिन्छ?
अनि हामीले त हाम्रो मुलुकको वस्तुगत अवस्थालाई यकिन गरेर न सञ्चालन नगरिकन नहुने परियोजनामा लगानी गर्छु भन्यो भने जस कसैको लगानीले आएर लगानी गरे पनि हुन्छ, तर त्यसबाट नकारात्मक ढङ्गबाट प्रभावित भएर पछि लाग्ने पछुवा हुनु हुँदैन भन्ने हो है। हामीसँग स्रोत र साधन छैन भनियो, तर यो पनि कन्ट्रोभर्सियल कसरी हुन्छ भने बजेट ल्याउने खर्च गर्न नसक्ने, अनि हामी गरिब भयौँ लौ न हामीलाई मद्दत गर भनेर हिँड्ने कि हामी त बडा नाकाम किसिमको मान्छे रहेछौँ नि त। त्यो भएकै स्रोतलाई पर्फेक्टली काम गरिसिध्याएपछि अनि बल्ल त्यस्तो भन्नुपर्ने हो नि त है। त्यसो भएको हुनाले अहिले पनि स्रोतको खाँचो चाहिँ नभएको होइन, छ, तर त्यसले हाम्रा परराष्ट्र सम्बन्धलाई, हाम्रो सुरक्षालाई हैन प्रतिकूल प्रभाव नपार्ने गरी जस कसैको पनि सहयोग लिएर आएर हाम्रो विवेक अनुसार प्रयोग गर्ने ढङ्गबाट जाने हो भने हुनसक्छ। जस्तो अब एउटा दुईवटा कस्तो छन् भनेदेखि अह हामीले दिने पैसा तिमीहरूले चलाउन पनि पाउँदैनौ, तिमीहरूले नियम बनाउन पनि पाउँदैनौ भन्ने किसिमबाट पनि लादिएको छ। जस्तो एमसिसीलाई मैले चाहिँ त्यही रूपबाट हेर्ने गर्छु, किनभने हाम्रा नीति नियमै त्यहाँ लागू नहुने भएपछि के अर्थ भयो र?
एमसिसी प्रोजेक्ट
उसले रोक्न पनि सक्ने रहेछ, हल्ला त आयो,
90 दिनसम्म रोकियो पनि।
फेरि दिन्छु भनेको छ अरे, हामीले त्यसको विषयमा चुइँक्क बोल्न नपाउनु पर्ने भनेपछि त्यस्तो पनि सौहार्दपूर्ण हाम्रो भलाइको निमित्त ल्याएको सहयोग हो भनेर भनिन्छ, नहुनु पर्ने हो। तर हामीले चाहिँ के भने 55 अर्ब भनेको त्यो त अलि बढाए पनि होला। अब खर्च बढाउँदै जाँदाखेरि त झन्डै झन्डै 40 र 60 हुन लाग्यो कि अमेरिकाले 60% दिने, नेपालले 40% हाल्ने, त्यस्तो कुरो देखिराखेको छ। त्यस कारणले जे भनिएको थियो त्यो अनुसारको त्यो पनि सहयोग होइन। अब यसले चाहिँ कालान्तरमा गएपछि के हुनसक्छ भने तपाईँले युक्रेनको अनुभवलाई लिएर कुरा गर्नुभयो भने त अहिले राष्ट्रपति फेरि दोस्रोचोटि निर्वाचित भएर आएपछि त तैँले युद्ध बन्द गर हाम्रो शर्तमा र तेरो 40% प्राकृतिक स्रोत हाम्रो कब्जामा आउनुपर्छ। पहिला त मानेका थिएनन् युक्रेनको राष्ट्रपति, पछि चाहिँ अरूहरूले पनि होइन यस्तो हुन्डरी आइराखेको बेलामा तैँले नाइ नास्ति भनिस् भने तेरो समस्या चाहिँ समाधान हुँदैन, त्यस कारणले मान्दे भनेपछि ल हुन्छ त नि त्यसो हो भने भनेर अहिले चाहिँ एकदम उचालिया छन् र अति विश्वास चाहिँ वास्तवमा युरोपियन युनियनतिर छ, अमेरिकातिर छैन। त्यहाँले हाम्रो यहाँ पनि यो प्राकृतिक स्रोत र साधनको कुरा, छिमेकीको लागि जलस्रोत, सात समुद्र पारीको लागि युरेनियम भनेको छौँ नि हामीले, कतै यसमा आँखा गाड्या त होइन भनेर सोच्नुपर्ने परिस्थिति पनि छ।
त्यसो हुँदाखेरि हामीले छिमेकी देशहरूसँग चाहे यता ब्रिक्ससँग होस्, चाहे वर्ल्ड ब्याङ्कसँग अथवा अरू कुनै पनि ठाउँबाट पैसा लिने कुरा अथवा सहयोग लिने कुरामा चाहिँ सोचेर मात्र लिनुपर्ने देखिन्छ।
ब्रिक्स होइन, ब्रिक्सको 5वटा छुट्टै मुलुकहरू छन्, यद्यपि त्यो पनि एउटा आर्थिक उसको चाहिँ पाटोको रूपमा जाने हो है। यसमा बीआरआई होला तपाईँले भन्नुभएको, चिनले
बीआरआई बेग्लै प्रोजेक्ट भयो, त्यो त इन्डो पेसिफिक स्ट्राटेजी यतापट्टि अमेरिकाले सारेको र बीआरआई चाहिँ चाइनाले सारेको त्यो विकास निर्माण ब्याङ्किङ क्षेत्रमै कारोबार गर्नका निम्ति चाहिँ ब्रिक्स जुन संस्था एउटा सन् 2009 मा स्थापना भएर
होइन हो, त्यो ब्रिक्स भनेर चाहिँ 5वटा ठुला मुलुकहरू भनौँ जो चाहिँ पश्चिमाली मुलुकहरूभन्दा फरक हुन् र त्यसले एउटा चाहिँ के पनि ल्याएको छ भने अब कतिपय अन्तर्राष्ट्रिय व्यापारको भुक्तानी डलरमा नगर्ने, रुसलाई दिनु पर्यो भने रसियन करेन्सी नै खोजौँ है, जर्मनीलाई गर्नुपर्छ भने पनि यद्यपि जर्मनी यसको चाहिँ पार्ट छैन, इन्डिया, चाइना होइन, साउथ अफ्रिका हो, यिनीहरूको चाहिँ आफू आफूमा यसरी चाहिँ मिलाउँ भनेपछि अमेरिकालाई चाहिँ एकदम पसिना आइरहेछ, ज्वरो आइरहेछ। अनि उनले त भने पनि राष्ट्रपतिले, जसले यो अमेरिकन डलरमा चाहिँ भुक्तानी गर्दैन, त्यसलाई म ट्यारिफ लाएर प्रतिबन्ध व्यापारमा चाहिँ ऊ लगाइदिन्छु भनेपछि त अत्तालिने कुरो त त्यहाँ पनि आउँदो रहेछ नि त है। त्यसो छ। त्यस कारणले अब मेरो खास भनाइ के हो भने हामी कसैबाट प्रभावित भएर पिछलग्गु बन्नुभन्दा हामीले प्रोपाउन्ड गरेको परियोजनालाई उनीहरूले लगानी गर्छन् भने हैन, हाम्रो सहभागिता पनि त्यसमा रहेर हाम्रो आफ्नो डोमेन। फेरि यो सहयोग भने त के हुन्छ भने रेसिपिएन्ट कन्ट्रीको इच्छा र चाहना अनुसार पनि हुनुपर्छ भन्ने नियम छ, अन्तर्राष्ट्रिय नियमै छ हैन। त्यो अनुसार जानु त कसैलाई पनि गाह्रो नपर्नुपर्ने हो नि त। त्यो ढङ्गबाट जाने क्षमता हामीले अभिवृद्धि गर्नुपर्छ।
अघि हजुरले प्रसङ्ग उठाउनु पनि भएको थियो, नेपालमा बेरोजगारको समस्या एकातिर देखा परेको छ। हिजो मात्रै, आज मात्रै सार्वजनिक भएको बेरोजगारको राष्ट्रपतिलाई बुझाइएको तथ्याङ्क हेर्नुहुन्छ भने 7 खर्ब 33 अर्ब 19 करोड रुपियाँ बेरोजी देखिएको छ। यो वर्ष मात्रै लगभग 9.45% बेरोजी बढेको छ विगतको भन्दा। यसले अर्थतन्त्रलाई कहाँ लैजान्छ?
यो अलि लामै समयदेखि क्रमिक रूपले बढ्दै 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 गएको छ है।
नेतृत्वको अकर्मण्यता होइन यो?
महालेखाले चाहिँ त्यसरी ल यस्तो छ है खबरदारी भनेर सार्वजनिक गर्छ, त्यसको समाधान निकाल्ने फेरि सरकारले नै हो। सरकारले टेर पुछरी नलाएपछि त यस्तो बेरुजु नहुने हो भने हाम्रा पार्टी कसरी चल्छन्, हाम्रा कार्यकर्ता कसरी पालिन्छन् भन्न खोजेको हो कि
भ्रष्टाचार कसरी मौलाउन सकिन्छ, भ्रष्टाचारलाई कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने पनि यसले उहाँहरूलाई सजिलो बनाउनका निम्ति आधार पैदा गरिराखेको
होइन। कहावतमा त सबै नेताले हामी भ्रष्टाचार विरोधी हौँ भन्छन् कि है नारामा।
नारामा चाहिँ।
अनि तपाईँले भने जस्तो ठ्याक्कै लाएर हामीले कसरी भ्रष्टाचार गर्ने भन्न थाल्ने हो भने त जनताबाट नि टाढिनुपर्ने भएको हुनाले गाह्रो होला जस्तो लाग्छ। तर त्यो बेरुजु बढिराखेको अनुपात हेर्दा हामीले गर्नुपर्ने दिशामा चाहिँ काम गरिराखेका छैनौँ, बेकाम भएका छौँ भन्ने चाहिँ ठहर छ।
अन्तिममा राजनीतिक रूपमा आज भइराखेको जुन खिचातानी जुन छ नेपालको राजनीतिमा र यसले प्रत्यक्ष रूपमा नेपालको अर्थतन्त्रमा पार्ने प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
अब यो त के हो भने आफ्नो पार्टीको स्वार्थको निमित्त जे पनि गर्नुपर्छ भन्ने राजनीतिक दलहरूको चाहिँ आदर्श बन्न गयो क्या। यो देशको हितमा चाहिँ रहँदैन। यदि देशको हितमा रहने थियो भने कति किसिमका सरकार तपाईँले देख्नुभयो है। तपाईँले पनि मोटर चलाउनु भएको छ भनेपछि 1 लिटरको 5 रुपियाँका दरले बुढी गण्डकी आयोजनाको लागि भनेर पैसा उठाइएको छ, त्यो नै कयौँ अरब पुगेको छ भनेर भनिएको छ है। तर त्यही बुढी गण्डकी ए यो प्राइभेटलाई दिने कि विदेशीलाई दिने कि सरकारले सञ्चालन गर्ने निर्णय भएको छैन भन्छन्। यो फेरि जलाशययुक्त हो। जलाशययुक्त भनेको कस्तो भने आवश्यकता परेको बेलामा स्विच अन गरेर तपाईँले विद्युत पाउन सक्ने, त्यति महत्त्वको हो नि। अनि फेरि भौगोलिक रूपले पनि अवस्थिति कस्तो, पोखरा, चितवन, काठमाडौँको बिचमा छ कि है। यस्तो परियोजनालाई कताकति राजनीतिक दलहरूले च्याखेदाउ लगाएर हाम्रो पालामा यसलाई सेटल गर्न पाइयो भने त अलिअलि बन्दोबस्त हुन्छ कि। जस्तो पोखरा एयरपोर्टमा 12 अर्बबाट सुरु भएको थियो भनिएको छ, 23 अर्ब पुग्यो र अहिले त त्यहाँ त विशाल घोटाला भएको छ भनेर पनि प्रतिवेदन आएको छ नि त। तर त्यो प्रतिवेदन पनि सेलाउँदै गयो जस्तो लाग्दो रहेछ कि। 12 को 23 भनेपछि त्यो 11 अर्ब जस्तो हो, कहाँ गयो होला त भनेर विचार गर्ने हो भने राष्ट्रको हितमा चिन्तन गर्ने यताउता गर्ने कुरो बडा टिसलाग्दो ढङ्गबाट घट्दै गएको रहेछ र यसले चाहिँ बडा ठुलो सङ्कटको सङ्केत चाहिँ गर्छ।
नयाँ पुस्ता राजनीतिमा आइराखेका छन्, नयाँ पुस्ता र पुरानो पुस्ता बिचको सङ्घर्ष पनि देखिन्छ। बालेन र केपी ओलीको लडाइँ पर्ने जस्तो देखिन्छ, रवि लामिछाने केपी ओली अथवा शेरबहादुर अथवा प्रचण्डसँगै लडाइँ पर्ने जस्तो देखिन्छ। अब कस्तो अन्तर सङ्घर्षलाई छिचोलेर चाहिँ आउन सक्यो भने नयाँ पुस्ता, मैले यो राजनीति प्रश्न तपाईँलाई गरेँ, नयाँ पुस्ताले आफूलाई स्थापित गर्न सक्छ?
नयाँ पुस्ता अहिले बाह्य किसिमका प्रगतिहरूसँगबाट प्रभावित भएर क्यानाडामा यस्तो हुन्छ, अमेरिकामा यस्तो छ, बेलायतमा यस्तो छ, जर्मनीमा यस्तो छ भनेर गइराखेको जस्तो देखिँदो रहेछ कि। तर हेर्नुपर्ने भने त के भन्दाखेरि मुलुकभित्रको वस्तुगत अवस्था के हो, कटेरोमा पुग्नको लागि हामीले अमेरिकाको दृश्य उसलाई चाहिँ दृष्टान्तलाई फलो गरेर पुग्छौँ कि यहीँभित्रका समस्याहरू केलाएर बिस्तारै हामीले यसको समाधान निकाल्ने हो भन्ने हो भनेदेखि म चाहिँ यहीँभित्रका वस्तुनिष्ठ कुराहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरेर उचित किसिमको समाधान निकाल्दै हाम्रो आफ्नो समस्यामा हामी पुरा जानकार छौँ र त्यसको समाधानको निमित्त हामीले नसकेको कुरामा तपाईँहरूसँग माग्छौँ है भनेर जान सक्यौँ भने हाम्रो पकड भनौँ न गर्ने नीति निर्माण र यसो त्यसो कुराहरू हाम्रो पकडमा हुनसक्छ र उनीहरूले पनि आत्मविश्वासका साथ आएको इमान्दारीका साथ रहेको हुनाले हामीले सहयोग गर्नुपर्छ भनेर विदेशीहरू पनि सहयोग गर्न लालयित हुने किसिमको परिस्थिति आउन सक्थ्यो। त्यस कारणले युवा जमातले पनि ठिक छ प्रेरणा लिनको निमित्त बाहिरतिर हेर्नुपर्छ आफ्नो कुरा आयो, तर पछाडिपट्टि फर्केर हाम्रो मुलुकको वस्तुस्थिति के हो त र यसको निदान के हो। अब यहाँबाट फुत्केर बाहिर जाने अनि त्यहाँबाट चाहिँ लौ मलाई यति पैसा नपठाइदिनेमा समस्या परे भन्ने र अनि त्यहाँ बसेकाहरूले त देश डुबाइसके के गर्ने भनेर त्यहाँ चिन्ता लिएर हुँदैन जस्तो लाग्छ। त्यस कारणले सबैको सहकार्य मुलुक पछाडिपट्टि फर्केर आएर हेर्न सकियो भनेदेखि वस्तुगत ढङ्गबाट नै ठोस रूपले मुलुकलाई सहयोग पुर्याउने दिशामा हामी अगाडि बढ्न सक्छौँ।
अन्तमा भन्न बाँकी छुटेका केही विषयवस्तुहरू छन् तपाईँले समेट्नुपर्ने।
अरू केही पनि छैन। अहिले हामीले ठुला ठुला परियोजनाहरूको परिकल्पना गरेर लगानी गर्न खोज्यौँ। अब जस्तो मेलम्ची भनेको छ, तामाकोसी भनेको छ, यी फेरि कम्प्लिट भइसकेका छैनन्। फास्ट ट्र्याक भनेका छौँ, अब 7-8 अर्ब चाहिँ खर्ब खर्च भइसक्यो, 28% मात्रै भएको छ भन्छ। 2 खर्ब 2.5 खर्बले चाहिँ पुरा हुन्छ भन्ने परियोजना त्यस्तो छ नि त। त्यहाँले यतापट्टि सपना मात्रै देख्दाखेरि हामी धोकामा पऱ्यौँ कि। त्यस कारणले अब सानो स्मल is beautiful भन्ने थियो एकचोटि जर्मनीबाट निस्केको नि, हो त्यतापट्टि जोड दिएर घर घरमा के सिप छ, के सम्भावना छ, बस्ती बस्तीमा के गर्न सकिन्छ, अनि पालिका स्तरमा प्रदेश स्तरमा भनेर पछाडि फर्केर नीति बनाउने र त्यसलाई चाहिँ सब्सटेन्टिएट गर्ने किसिमले व्यवहारमा पनि जान सकियो भने हाम्रो अर्थतन्त्रलाई स्वरोजगारको निमित्त, उत्पादनको निमित्त र नेपालप्रति अपनत्व घनीभूत ढङ्गबाट चाहिँ बलियो बनाएर लिएर जानको लागि त्यसले मद्दत गर्थ्यो। मेरो भनाइ त्यति नै हो।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपालमा गभर्नर नियुक्ति भइसकेको छ। उहाँलाई भाग्यवश काङ्ग्रेसले सिफारिस गरे पनि अब नेपालको अथवा नेपाल राष्ट्र बैंकको गभर्नर भएर गभर्नरको हित अथवा राष्ट्रको हित हुने गरी काम गर्नका निम्ति सक्षम रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न एकातिर चाहन्छौँ भने कानुनी राज्य स्थापना गर्नका निम्ति कानुनको छिद्रबाट छिर्ने होइन, त्यसलाई व्यवहारिक रूपमा अभ्यास गरेर वास्तविक रूपमा अभ्यास गरेर नै कानुनको अभ्यास गर्नुपर्छ भन्ने देखिन्छ। कानुनमा यति छ उति छ भनेर त्यसलाई चाहिँ हुबाहु शब्दलाई मात्रै केलाउने हो भने धेरै कठिनाइहरू, संविधान नै हाम्रा चाहिँ हजारौँ पृष्ठको लेख्नुपर्ने पनि हुनसक्छ, कानुन पनि हजारौँ पृष्ठको लेख्नुपर्ने हुनसक्छ। त्यसो भएको हुनाले व्यवहारिक रूपमा अभ्यास गर्न सकिने गरी सुशासित हुने गरी चाहिँ अथवा आत्म अनुशासन कायम गरेर चाहिँ राजनीतिक दलहरूले चाहिँ गतिविधि गर्नुपर्छ भन्ने एकातिर देखिन्छ भने अर्कोतिर नेपालको जुन खस्किएको अर्थतन्त्र छ यसलाई सुधार गर्नका निम्ति राज्य समुदाय सबैजना चाहिँ लाग्नुपर्ने एकातिर देखिरहेको छ। मौद्रिक नीति र वित्तीय नीतिलाई समृद्ध बनाउने दुवै पक्षले एका अर्का बिचमा सहकार्य गर्नुपर्ने देखिन्छ। कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।